त्यतातिर चाहिँ अब मम्मीले यहाँ अम्रिसो घाँस काट्दै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् मेरो मोबाइल चाहिँ यस्तो हालत भएको छ। हेलो साथीहरू, वाट्सअप, के छ खबर? सबैजना ठिकै राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। आज चाहिँ हाम्रो यो दाउन्नेको मौसम चाहिँ यस्तो छ है, चारैतिर घाम लागेको छ, घाम लागेको छ। अब कुहिरो लगभग लगभग लाउन छोडिसक्यो होइन, गर्मी सुरु भइसके जस्तो भइसकेको छ। हेर्न सक्नुहुन्छ है, सूर्यनारायण त्यहाँबाट यस्तरी घाम प्रदान गरिरहनु भएको छ। मैले पनि टी सर्ट लगाएको छु, गर्मी लाउन लागिसकेको छ है। अहिले चाहिँ म अब यसो घाँस काट्न जान लागेको छु है त साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ है, मैले चाहिँ नि यो नाम्लो, यहाँ रस्सी, यहाँ दुईवटा हैँसा तयार गरिसकेको छु। म र मम्मी जाने हो साथमा, यहाँ मम्मी हुनुहुन्छ, यहाँ चाहिँ म छु। अब चाहिँ हामी जान लाग्यौँ है त साथीहरू। मम्मी र म भएर चाहिँ अहिले चाहिँ अब घाँस काट्न जाने लागेको है त। अहिले चाहिँ साथीहरू म घाँस काट्न जान लागिरहेको छु। यो चाहिँ हाम्रो गाई हो है, अस्ति भर्खरै ल्याएको नयाँ गाई हो, 4-5 दिन भयो। र यो रहेको छ त्यसको बच्चा। त्यस्तै गरेर यो रहेको छ हाम्रो बाटोहरू। यतातिर चाहिँ यो अहिले यो नारायणघाट बुटवल रेल यो हाइवेको यो कन्स्ट्रक्सन चलिरहेको हुनाले यो मान्छेहरू चाहिँ बाहिर बाहिरबाट आउनु काम गर्न आएका मान्छेहरू हुन्। यस्तो छ है त यो यतातिरको बाटो चाहिँ यस्तो छ। अब यहाँदेखि चाहिँ अब अगाडि जङ्गल सुरु भयो भनौँ न। हुन त यो दाउन्नेको बजार नै पुरै जङ्गलमै छ, त्यही पनि यहाँदेखि चाहिँ अब जङ्गल सुरु भयो है त साथीहरू। हेलो साथीहरू, फाइनली हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेका छौँ है। हजुरहरूले यो वरिपरिको सराउन्डिङ हेर्न सक्नुहुन्छ। मम्मीले यहाँ घाँस काट्न थाल्न सुरु गरिसक्नु भएको छ है। आज चाहिँ हामी विशेष गरेर यो टोटेको घाँस, मम्मीले घाँस काट्दै हुनुहुन्छ, टोटे, अम्रिसो अनि यो ठुलपाते, अरू अब के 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 हुन्छ है, त्यस्तो खालको घाँस काट्छौँ है त साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, कति राम्रो अम्रिसोको घाँसहरू रहेको छ। यहाँ मास्तिर हेर्नुहोस् त, यसलाई टोटे भनिन्छ हाम्रोतिर, अब हजुरहरूकोतिर के भनिन्छ कुन्ने। टोटेको घाँस, त्यतातिर केराहरू छ, ठुलपाते छ। यो जङ्गलमा चाहिँ घाँसहरू पनि धेरै छ है, अनि यहाँ जडीबुटीहरू पनि धेरै पाइन्छ। अब आफूले त्यति धेरै जडीबुटी चिनिन्न, त्यही पनि जडीबुटीहरू धेरै पाइन्छ। त्यतातिर चाहिँ अब मम्मीले यहाँ अम्रिसो घाँस काट्दै हुनुहुन्छ, म पनि घाँस काट्दैछु है त। घाँस काट्दै आउने क्रममा हेर्नुहोस् त, यहाँ हामीलाई जङ्गली केराको बोट देखिएको छ। ऊ त्यहाँ पलतिर हेर्न सक्नुहुन्छ है, केराको बुङ्गा रहेको छ। यो चाहिँ एकदम औषधि हुन्छ यो केराको बुङ्गा चाहिँ। अनि यसलाई अचारको रूपमा, यसलाई अनि सब्जीको रूपमा पनि खान्छन् है। विशेष गरेर अचारको रूपमा चाहिँ एकदम मिठो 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 हुन्छ है साथीहरू। हेर्नुहोस् त, मैले जङ्गलमा अहिले कौनो एउटा जङ्गलको तरुल भेटेको छु। यो खाने तरुल हो है। हजुरहरूलाई म तरुल देखाउँछु। हो, यो जो पत्ता देख्नु भएको छ नि, यो यत्रो मोटो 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 भएको छ यो डाँठ पनि, यस्तो हुन्छ यसको पत्ता। यो चाहिँ हजुरहरूको यो जङ्गली तरुल हो है। यो जङ्गली तरुल चाहिँ यो खान मिल्छ। कुनै दिन म यसको पनि यो हो, यसलाई पनि यो खनेको भिडियो बनाउँछु। यो चाहिँ जङ्गली तरुल हो। माघको उसमा यो माघे सङ्क्रान्तिमा नै हामीले यही तरुल चाहिँ अरू अरू चिज चाहिँ हामीले किनेका थियौँ। यो चाहिँ हामीले तरुल चाहिँ यहीँदेखि नै खनेर ल्याएका थियौँ। यहाँ पनि रहेछ, एकदम मोटो भएको छ झ्याङ, यसबाट धेरै तरुल निक्लिन्छ होला है त साथीहरू। गाइज, मम्मीले चाहिँ यो अम्रिसो टोटे काटेर यो दुइटाको मिलाएर यति भारी बनाउनु भएको छ। मैले चाहिँ हजुरहरूको अब यतापट्टि यहाँ काटेर राखेको छु है त, हजुरहरूलाई देखाउँछु है त। यहाँ मम्मी चाहिँ यहाँ बस्नु भएको छ। मम्मी घाँस काटेर थाकेर मैले चाहिँ यहाँ टोटे काटेको छु, अम्रिसो छ। यो घाँसको चाहिँ मलाई नाम थाहा भएन। यो चाहिँ केराको घाँस हो, यो पनि टोटे घाँस हो। अब आज काटेको घाँस चाहिँ अब यति नै हो, अब यति नै अब लानु पर्ला। अब हेरौँ, अब चाहिँ भारी हाल्छु अब म चाहिँ सबभन्दा पहिला, त्यसपछि अनि लाने। साथीहरू अब चाहिँ म अब घाँसको भारी हाल्नु पर्ला। सबभन्दा पहिला चाहिँ यो टोटे नै राख्छु,
खै त त्यो उस रसी
यहाँ छ। कति हुने यो बोक्न सकिन्छ कि सकिन्न खै, देखिन त धेरै नै देखिएछ हौ। मम्मी
धेरै छ के, मैले नकाटे भए ठिकै हुन्थ्यो।
होइन ठिक छ, बार बार लिन आउनु भ्याउ। हुन त जति काट्यो नि त्यो खाएर भ्याइहाल्थ्यो गाई।
बाटामा छोडिदियो भनेको नि मलाई त। घाँस काटेर कसले सक्छ, बाटामा छोडिदियो भने।
खै त साथीहरू घाँस चाहिँ टन्नै भएको छ, अब बोकेर लान चाहिँ सकिन्छ कि सकिन्न। भारी चाहिँ आज
यता यता
चरप्पै होला जस्तो छ।
गरुङ के धेरै स्याउला त हो, अझ केराको कति गरुङ हुन्छ।
यस्तो खालको भारी बोक्नु। ल है साथीहरू, अब म चाहिँ अब घरतिर जानको लागि भारी बोक्न लाएँ है। हेर्नुहोस् है, भारी चाहिँ बेसरी गरुङ्गो छ। अब बोक्न सकिन्छ कि सकिन्न, अब कोसिस चाहिँ गरिराखौँ। भारी पनि अग्लो न अग्लो भएको छ, बोक्न
चढ्दैन
पर्दैन होला,
अल्झियो कि लहरा क्या
गरुङ्गै रहेछ,
सकिन्न के। ए आफै ढङढङ आँट्छ, अलिकति फालिदिए
गरुङ्गै रहेछ।
सकिन्न के।
ल है त साथीहरू, मम्मीले नि भारी बोक्न लाउनु भएको छ। ए भारी मम्मीले चाहिँ अलिक सक्नुहुन्न, सानो बोक्नु भएको छ। मेरो भारी चाहिँ यो रह्यो है, बेसरी गरुङ्गो यार, लान सकिन्न क्या हो यस्तो। म चाहिँ हिँडेँ है त साथीहरू। हेलो साथीहरू, फाइनली घर घाँस लिएर आइएको छ। यस्तो मेरो हालत चाहिँ यहाँ यस्तो भएको छ, धन्नै धन्नै घाँस लिएर आउने क्रममा लोटिएन। घाँस चाहिँ यहाँ यति छ है, यता पनि छ, त्यहाँ पनि छ। त्यो चाहिँ मम्मीले लिएर आउनुभएको, त्यो चाहिँ यो चाहिँ मैले लिएर आएको, यो ठुलै छ भारी, बेसरी व्यापक गरुङ्गो छ। तर आज चाहिँ अब घाँस लिएर आउने क्रममा अलिकति दुःखद घटना घट्यो अलि मसँग। मेरो मोबाइल चाहिँ अलिकति खसेर फुट्यो क्या साथीहरू। त्योहरू त म फुटेको मोबाइल हजुरहरूलाई देखाउँछु है त। हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् मेरो मोबाइल चाहिँ यस्तो हालत भएको छ, खसेर उयो हिस्सा यो क्यामेरानिरको हिस्सैबाट ठ्याक्कै लागेको छ र चारैतिर स्क्रिन ड्यामेज भयो, पुरै टोटलै स्क्रिन गयो। अब 2500 3000को चुना पनि लाग्ने भयो। अब यो कहिले बनाउन भ्याइन्छ, अब त्यतिन्जेललाई खै अब भिडियो पनि अब नआउला जस्तो छ है त साथीहरू।
हेलो साथीहरू, हजुरहरूलाई अहिलेसम्मको यो भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने हजुरहरूले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब चाहिँ अवश्य नै गर्नुहोला है त। हवस् त, धन्यवाद, thank you.